यत्रो दिन म बोलेको थिइनँ नि त, उहाँहरू 34-35 दिन बोले, तर म बोलेको थिइनँ। मैले 2 दिन बोलेँ, किनभने मलाई पनि लाग्यो नि त, लागेपछि बोल्छ नि त हौ।
हजुर।
लाटालाई त रिस उठ्छ, लाटालाई पनि त रिस उठ्छ नि त। भनेकै नभएको कुराहरू, भएको कुरा भन न। नवराज छेत्रीले फाँडिदिएको हो, नवराज छेत्री आएको हो, नवराज छेत्रीले हामीलाई बोलाउँदाखेरि हामी गएनौँ, खोलामा ढुङ्गा हामी कहाँ हाल्छौँ भनेर भनेको कुराहरू भन न। राम्रो चिजहरू चाहिँ नराम्रो मात्रै भन्ने नवराज छेत्रीलाई चाहिँ।
अच्छा, त्यो विषय लिएर नरजी, त्यही विषय लिएर म बात गर्छु है। जब तपाईँले प्रथमपल्ट त्यो यो बगान जङ्गल जस्तो भएको समयमा फाँड्नु हुँदै थियो, त्यो टाइममा तपाईँको फोटोहरू पनि देखियो नि है।
हजुर, छ,
तपाईँले केही क्षण अगाडि भन्नुभयो समाजसेवीलाई पनि गर्नुहुन्छ तपाईँ आफू आफूलाई होइन।
हजुर हजुर हजुर
त्यो टाइममा तपाईँले फाँड्नुभयो, समाजसेवा गर्नुभयो भनेर त्यो मिडियामा सुनिरहेको छौँ, हामीले देख्यौँ पनि है।
गरेकै हो।
तर यो टाइममा चाहिँ अब पानीघट्टा बगान विषय लिएर चाहिँ समाजसेवै गरेको हो भने चाहिँ छट्टै यत्रो झमेला नगरी किन नचाहिँ छोडिदिनु भएको?
हजुर,
तपाईँले छोड्नु सक्नुहुन्थ्यो नि त।
अब यहाँ हेर्नुहोस् है, हेर्नुहोस् कसलाई छोड्ने भनेपछि चाहिँ नि मैले पहिला पनि छोडिदिएको, बुझ्नु भएन।
अच्छा।
2020मा जति बेला उयो भयो, यो 6 नम्बर मैले फाँडेको थिएँ। बेलगाछीको मान्छेहरू ल्याएर, निर्पानीको मान्छे ल्याएर, कुइनेको मान्छे ल्याएर मैले फाँडेको थिएँ। त्यति बेला मैले बोलाउँदाखेरि के भन्थ्यो मलाई, ए कहाँ हुन्छ यहाँ त 144 लागेको हो, यसरी कहाँ हुन्छ, यहाँ त केस पो हुन्छ त, यहाँ त फौलाई पो बन्द हुन्छ त भन्ने कुराहरू लिएर अझै मलाई डर देखाउने कामहरू गर्थ्यो।
अच्छा अच्छा अच्छा।
जब चाहिँ मैले अलिक राम्रो बनाइदिइसकेपछि उहाँहरूले पनि होइन हामीलाई पनि दिनुपर्छ, नवराज छेत्रीको बारीमा मकै पनि के के पनि भाँच्नु दिन्छ भन्ने खाले कुराहरू पनि आयो। यही समूहहरू थियो, त्यो आदि छ त्यहाँ, आदि छैन अहिले। त उहाँहरूलाई लु नि त तपाईँहरू पनि गर्ने त गर्नु नि त, किन झमेला गर्नु? झमेलाले त यहाँको मान्छेको जुन चाहिँ अहिले रोजीरोटी जुन बन्द भएको छ त्यो झमेलाले गर्दा हो नि त। झमेला नहोस् है, सबैजना मिलेर गरौँ भनेर मैले 6 नम्बर छोडिदिएको। 6 नम्बर छोडिदिएँ, सबै ग्रुपहरू थियो, मिल्यो। लास्टमा जितमान तामाङले त्यहाँ गऱ्यो, अरू फेरि छोडियो उहाँहरूसँग, फेरि आएर उहाँहरू कमिटीमा बस्नुभयो, राम्रै चलेको नि त। यो त आजको घटना होइन नि त, 5 वर्ष चल्यो। अहिले उहाँ भनिरहेछ 10 वर्ष कमान बन्द थियो, त गएर अहिले कमानहरू तपाईँले हेर्नुहोस्, 10 वर्ष बन्द भएको कमान हेर्नुहोस् र चल्दै गरेको कमान हेर्नुहोस्, हाराहारीमा बरु अलिकति राम्रो पानीघट्टै छ होला। त्यो हिसाबले मेन्टेनेन्स दुःख गरेर है, यहाँ जो पनि मसँग ग्रुपमा छ, अरू अरू पनि ग्रुपहरू छ, मेन्टेनेन्स त गरिरहेको छ नि त, मेन्टेनेन्स गरिरहेको छ नि त, राम्रो पनि छ। हेर्नुहोस्, म ठोकेर भन्न सक्छु।
होइन, तपाईँको बात काटे जस्तो के हुन्छ भने मेन चाहिँ यहाँ बगान चलेन भनेर दुखी छैन नि श्रमिक त।
हजुर
श्रमिक चाहिँ काम नपाएर हो नि त दुखी भएको। किनभने 6 दिनमा 6 दिन काम पाउँदैन, यहाँको पर्मानेन्ट वर्करहरू बाहिर जानुपर्छ र गाडीमा एक्सिडेन्ट भएर लड्छ। त्यो आफ्नो बगान त खाइस् खाइस्, हाम्रो बगान पनि खाने खाइस्, खानुलाई आइस् भनेर लालसना लाग्छ।
भन्छन्।
तपाईँसँग रिसाएको होइन, बगान चल्यो भनेर रिसाएको होइन, पब्लिक रिसाएको चाहिँ यहाँ काम पाएन भनेर हो नि त।
हजुर,
पर्मानेन्ट वर्करले काम पाएन भनेर रिसाएको हो नि त।
अब पर्मानेन्ट वर्करको कुरा गर्नुहुन्छ नि, मैले काम दिइनँ भन्ने कुरा त होइन नि त। सुन्नुहोस्, जो जसले उहाँ आरोपहरू लाउँदैछ नि, उहाँहरूको यहाँ सबै लिस्ट छ।
कसले चाहिँ नदिएको?
कसैको बुहारी काम गरिरहेछ, कसैको आमा काम गरिरहेको छ।
तर त्यही 3 दिन मात्रै होला नि त हप्तामा।
जति होइन नि, मेरोमा 7 दिन पनि काम हुन्छ, कोही बेला नहुँदाखेरि आइतबार पनि गरेको छौँ हामीले कतिपल्ट।
अच्छा, म त आइतबार पनि हुन्छ
त्यही त भनाइ छ त उहाँहरूको।
हाम्रो श्रमिकहरूलाई सोद्धा हुन्छ।
उहाँहरूले भन्छ नवराजको पाइ ठुलो छ, नवराजले काम दिन्छ, तर जो जो हामी सानो पाइमा जान्छु हामीलाई काम पाउँदैन।
दिन्छ।
सबैको दोष भन्ने एउटा के सुन्नुहोस् है, सुन्नुहोस्
उतापट्टि गयो भने तपाईँहरूपट्टि आयो भने तपाईँहरूको ग्रुपले खेद्छ अरे।
एउटा यहाँ सुन्नुहोस् है, अब एउटा बङ्गलामा भनेछ क्या, जतो दोष नन्दो घोष भन्छ क्या बङ्गालीहरूले क्या, यसो रेलासेलामा जतो दोष नन्दो घोष भन्छ नि। अब अरूले दिएन, कसले दिएन, सबै दोष चाहिँ नवराज छेत्रीले पाउनु पर्ने हो त।
पाइ त बेसी तपाईँकै छ नि त,
ल छ त, मान्छे पनि त छ नि त, 173 जना मान्छेले काम गरिरहेछ।
त्यसमा पर्मानेन्ट कति छ?
पर्मानेन्ट मेरो यहाँ लिस्टै छ, नाम भनेर सुनाइदिउँ पढेर, 173को सुनाउँदा टाइम लाग्छ होला कि, यो लिस्टै छ, ल हेर्नुहोस् यहाँ लिस्टै छ, पर्मानेन्ट वर्करको लिस्ट हो।
हजुर, अन्त कुन चाहिँ पर्मानेन्ट वर्कर चाहिँ रिसाएर चाहिँ बाहिर बगानमा जानु परेको त त्यसो भने चाहिँ?
त्यो त अब हेर्नुहोस्, मेरोपट्टि आउने
तपाईँको पाइको कोही पनि पर्मानेन्ट वर्कर त्यहाँ अनसनको उयसमा छैन, समर्थनमा छैन, त्यहाँ छैनन्?
प्राय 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 छैन। अब दुई चारजना सरदारहरू कतिजनाहरू थिए नि, अब दुई चारजना उहाँहरूले चाहिँ के भयो भने गुण पनि बेसी खायो भने तितो हुँदो रहेछ नि त,
छन्, छन्।
होइन, लालछान त यो पनि लाग्दैछ,
त्यो भयो क्या कतिवटा। मैले उहाँहरूलाई पनि भनिदिएको, गुण पनि बेसी खायो भने तितो हुन्छ, नराम्रो छैन उहाँहरू पनि मसँग काम गरेको हो, खटेको हो उहाँहरू।
नवराज छेत्रीकोमा चाहिँ जति नै वर्कर छ त्यो पर्मानेन्ट होइन, डिपेन्डेन्ट हो या बाहिरको कहाँ कहाँको भन्ने तपाईँलाई लालछान पनि लाग्दैछ। पर्मानेन्ट वर्करको चाहिँ अलिकति नाम पनि बताइदिनु एक दुईवटाको चाहिँ।
होइन, भएको कुरामा लालछना नभएको कुरामा लालछना लाग्यो भने त मैले के भन्नु सक्छु? त्यसैले त म डिफेमेसन केस लाउँछु भनेको। नभएको के कुराहरू चाहिँ किन लालछना लाउँदैछु? भएको कुरा नि यहाँ छ त, यहाँ कुमारी तामाङ पर्मानेन्ट हो, चन्द्र मण्डल पर्मानेन्ट हो, लक्ष्मी घतानी पर्मानेन्ट हो, सुन्तले सार्की पर्मानेन्ट हो, जुना तामाङ पर्मानेन्ट हो।
अच्छा, त्यहाँ जसले पनि समर्थन गरिरहेको छ उनीहरूको आफन्तले पनि तपाईँकोमा पर्मानेन्ट अथवा काम गरिरहेको छ भने उहाँहरूको नाम के होला?
मतलब उहाँहरूमा को को छ भने चाहिँ नि, उहाँहरूमा भर्खरै मात्र हिजो अस्ति अब हाम्रो महेन्द्र छेत्री दाजु है, उहाँको मिसेस मेरोमा काम गर्नुहुँदैछ, मेनुका छेत्री उहाँको नाम हो।
हजुर
अरू गोपी दर्जी पनि अब काम गर्दै गरेको साथी नै हो मेरो, काम गर्दै थियो, तर उहाँहरूलाई के भने उहाँहरूलाई दोष म दिनु किन चाहन्न भने चाहिँ नि, यहाँ अहिले यत्रो दिन भयो नि, जो मान्छेहरू उहाँ छन् उहाँहरू मेरो मित्रहरू नै हो, मसँग मिलेर काम गरेकाहरू, उहाँहरू मेरो दुश्मन होइन।
हजुर।
तर यहाँ चाहिँ पछाडि पिन लाउने मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै पर्दाको पछाडिको मान्छेहरू निस्किँदैछ क्या अहिले। त्यो चाहिँ एक किसिम राम्रो पनि हुँदैछ।
अच्छा,
उहाँहरूसँग मेरो दुश्मनी छैन नि।
भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ अनसन बस्नेहरू दुश्मनी छैन, तर उहाँलाई उचाल्दैछन् बाहिरबाट,
उचाल्ने मान्छेहरू चाहिँ यहाँ खतरा भयो। खतरा चाहिँ यो भयो, पानीघट्टाको मान्छेलाई बिगार्नु लागि चाहिँ उचाल्ने मान्छेहरू, बुझ्नु भएन, पछाडिबाट उचाल्ने गर्न गर आएको छैन, देखेको छैन त्यो पर्दा पछाडि क्या, त्यो पर्दा पछाडिको मान्छेले चाहिँ बिगार्दैछ पानीघट्टाहरूलाई।
जो चाहिँ मिडियामा आएको छैनन् या अनसनमा पनि खुलस्त समर्थन गरेको छैनन्।
पानीघट्टाको मान्छे साह्रै सबै नराम्रो छैन नि हौ, राम्रो पनि छ नि त हौ। त नवराज छेत्रीले त अब पानीघट्टा भनेपछि पानीघट्टा स्कुलै पढेको नवराज छेत्री, पानीघट्टा स्कुलमा सर्भिस गर्दैछ नवराज छेत्री। अब पानीघट्टादेखि टाढोको पनि होइन, मैले अघि पनि भनिहालेँ त, मेरो पिनकोड 734423। लु जो त्यो दाजुहरू छ उनीहरूको कोड चाहिँ कति हो त?
आफूलाई समाजसेवी ठान्नु भइरहेको छ है, तपाईँले गर्नु पनि हुन्छ, पहिला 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 गरिरहनु भएको, अहिले पनि गर्नुहुन्छ होइन।
ठानेको होइन, गरेको हो, त्यो सबैले भन्छ पनि।
धेरै एनजिओहरू लिएर तपाईँले काम गरिरहेको छ बगान बन्द भएको टाइममा है। तर एउटा जस्तै समाजसेवा गर्ने मान्छेले होइन, त्यो जङ्गल भएको समयमा फाँड्दाखेरि है फोटो सोटो खिच्नु भएको छ नि, भनेपछि तपाईँलाई चाहिँ एउटा प्री प्लान थियो होला नि त तपाईँलाई कि म यो काटेर पत्ती बनाएर काँचो पत्ती बेच्छु भन्ने, र भविष्यमा आगो पनि लागेको थियो, त्यसको पनि फोटो छ तपाईँकोमा होइन, त्यो हामीले देख्यौँ।
प्री प्लान होइन, यसरी सुन्नुहोस् न,
अनि त्यहाँदेखिको भविष्यमा गएर यही समस्या आउँछ, मैले यसरी मालिकाना उयो गर्दाखेरि समस्या आउँछ भनेर चाहिँ प्रुफको लागि फोटो खिच्नु भएको तपाईँले?
होइन होइन, फोटो त फोटो सुन्नुहोस् न, फोटो त नि, फोटो त मान्छेले उहाँ कहाँ गएर त्यो कता कता केमा त सेल्फी हानिरहेको हुन्छ, त्यो त मैले काम गरेको एउटा प्रुफ राख्नै पर्थ्यो रहेछ। आज मैले नराखेको भए नि अझै थुप्रो कुरा हुन्थ्यो रहेछ।
अच्छा,
फेरि कतिवटा कुरा चाहिँ मैले राखेर मात्रै होइन, कतिवटा कुरा चाहिँ तपाईँहरूको च्यानलहरू जतिबाट तपाईँहरूले खिच्नुभयो, न्युजहरू कलेक्ट गर्नुभयो नि, त्यहाँबाट पनि फोटोहरू निकालेको मैले। जस्तो विकास भाइले गर्नुभएको थियो कतिवटा कोभिडको टाइममा 2020मा, त्यो फोटोहरू पनि निकालेको छु मैले क्या, निकाल्नु पर्ने रहेछ नि त।
हजुर हजुर।
नभए त नवराज छेत्री को बाहिरको भन्छ, अब बाहिर त मान्छेले सुन्दाखेरि हे त्यो मान्छे खराबै रहेछ जस्तो पनि भयो नि त बाहिरको मान्छेहरूले चाहिँ। अब पानी घटाएकोले खराब होइन भन्दैछ त, मेरोमा 80% मान्छे मसँग सपोर्टमा छ। किन छ? किन नवराज छेत्रीले राम्रो काम गरेको छ नि त, त्यसले गर्दा 80% मान्छेले सपोर्ट गरिरहेछ। अब त्यो 20% पनि मेरो विरोधी होइन। अब अघि भनिहाल्यो विकास भाइले, हाम्रो लगर टाइम्स, उहाँले भनिहाल्नु भयो कि नवराज छेत्रीसँग चाहिँ दुश्मन होइन, सानो पाइमा जाँदा काम पाएन भने त्यो दुश्मन हो भने,
पर्मानेन्ट वर्करले 6 दिन काम पाएन भनेर।
पाएन भने त अब कमान जस्तो अवस्था छ नि। अब मेरो पनि त इच्छा यो हो कि यहाँको मान्छे बाहिर नजाओस्, यो जङ्गल भयो, गयो त कुइनेमा गयो, बेलगाछी गयो, सिमलबाडी गयो कतिजना है, अन्त त्योहरू बाहिर जान नपरोस्। अब सबै त म अटाउनु सक्दिनँ नि त हो, म त कुबेर होइन नि त। मैले एउटा के गरेँ भने केही मात्रामा त भइरहेको छ नि त। अब 1000 यहाँ मान्छे पानीघाटाको बासिन्दा थुप्रो छ, अब 756 856जना त पर्मानेन्ट र तपाईँको स्टाफ मिलाएर 856जना हो यहाँको। त्यसमा कतिजना बितेर पनि गयो बिचराहरू है। अब कतिजना अब डिपेन्डेन्ट उहाँहरू छ, कसैको श्रीमान बित्यो, कसैको आमा कसैको बाबाहरू बितेर गयो, उहाँहरूले पनि एउटा काम पाइरहेछ नि त। अन्त सबैको ठेका चाहिँ नवराज छेत्रीले नै गर्नुपर्छ भन्नु पनि त भएन नि त।
अच्छा,
मैले जति सकेँ मैले गरिदिएँ भने गरेकोलाई गरेको भन न, नभएको कुराहरू चाहिँ किन भन्छौ?
अच्छा, एउटा प्रश्न रह्यो है
त्यो त मनमा मलाई म पनि त मान्छे हो, मेरो पनि त मन छ
नवराजी, एउटा प्रश्न रह्यो होइन, तपाईँको पाइबाट एकपल्टमा 80,000सम्म कमिटीलाई दिनुहुन्थ्यो अरे
नि। त्यो त अब उनीहरूले अब 50 करोड भन्दैछ, 80,000को के कुरा गर्नुहुन्छ?
होइन? एक त एउटा पाइमा तुर्दा र एउटा पाइप तुर्दाखेरि तपाईँलाई 4 लाखको पनि नाफा हुन्छ भनेर चाहिँ हाम्रो
अब जसले भन्यो नि, जसले भन्यो अब उहाँलाई नै सोध्नुपर्छ यो कति नाफा हुन्छ। अब नाफाहरू
होइन, ठुलै मान्छे हो उहाँ पनि, यो बगानको हिसाब किताब गर्ने मान्छे नै, उहाँले तपाईँलाई भन्नुभएको छ एउटा यो 1 नम्बरको सेक्सन तुर्दाखेरि तपाईँलाई 4 लाखको नाफा हुन्छ अरे, लेबर कस्ट काटेर गाडी भाडा सबै काटेर भन्दा यो कुरा सत्य हो त?
त्यो चाहिँ नि यस्तो कि अब मान्छेले के भन्छ भने नि, त्यो अन्तरेको बुहारीले चाहिँ नि दुईटा एकदम घरले छोरा पायो, एकदम के मजा मजाको सलक सलक परेको भन्दा त राम्रो छ नि त है। अन्तरेको छोरा बुहारीले चाहिँ दुईटा घरले छोरा पायो, एकदम मजाको सलक सलक परेको भन्दाखेरि त भन्नेलाई सजिलो छ नि, तर त्यो अन्तरेको बुहारीलाई चाहिँ थाहा छ नि त कष्ट के छ, कति पिर मर्का पर्यो उसलाई।
बुझ्नु भएन? अब यहाँ चाहिँ अन्तरेको बुहारीले दुःख पाएको चाहिँ मन्तरेको छोरालाई थाहा हुँदैन क्या।
भनेपछि तर 4 लाख त तपाईँको प्रफिट भएकै हो।
अब प्रफिट नाफा भन्ने कुरा जुन चाहिँ छ नि, उहाँहरूले मलाई प्रफिट दिएको होइन नि त, मैले पनि प्रफिट कमाउनुलाई चाहिँ यो गरेकै होइन, बुझ्नु भएन?
अच्छा।
यहाँ मान्छेको रोजगार चलोस्, यहाँ प्रफिट लसको लागि गरेको होइन। अब 4 लाख कमिन्छ, 8 लाख कमिन्छ, 12 लाख कमिन्छ, एउटा सेक्सनमा त्यति हो नि त। यहाँ त 20वटा सेक्सन हो, 21वटा सेक्सन हो पानीघट्टाको।
हजुर।
अन्त एउटामा 4 लाख कमिन्छ भने 21वटा सेक्सनमा कति कमिन्छ? 21 4 कति भयो?
84।
84।
हजुर।
84 लाख चाहिँ एउटा सिजनमा कमाउँथ्यो भने त्यो मालिक चाहिँ लाटा हो, शङ्कर सराफ चाहिँ के लाटा हो कि उयो हो, पगला हो? होइन नि त। उसले किन छोडेर गयो होला त? त्यत्रो कमाइ हुन्थ्यो, त्यत्रो लाइबिलिटी चाहिँ कसरी भयो होला त? अब उसले त कमाउँथ्यो त अन्त। जो मान्छेले भन्यो त्यो चाहिँ जवाब देऊ न। शङ्कर सराफले एक राउन्डमा 84 लाख कमाउँथ्यो भने त 10 राउन्ड हुन्छ यहाँ बगानमा, 11 राउन्डसम्म चल्छ प्लकिङ।
यस्तो हुन्छ नि, त्यतिखेर त फ्याक्ट्री थियो, इलेक्ट्रिक थियो,
अन्त झन्
रनिङ चलिरहेको थियो।
हस्पिटल थियो, एम्बुलेन्स थियो, सबै काट्दा ओर्दा स्टाफ बेसी थियो।
बेसी हुनुपर्ने त
त्यो काट्दा ओर्दा
होइन नि, बेसी त यस्तो हो नि त, तपाईँको काँचो पत्ती बेच्नु र मेटी भन्छ जुन चाहिँ अब बनाएर चियापत्ती बनाएर, चियापत्ती बनाएर त झन् बेसी नाफा हुनुपर्ने हो
हुँदैन। फ्याक्ट्रीमा बहुत कष्ट छ, इलेक्ट्रिक बिलै बेसी छ, त्यो तिर्नु नसकेर बन्द भएको पानीघट्टा बगान।
होइन? इलेक्ट्रिक अब कमाइ त्यत्रो हुँदैछ भने इलेक्ट्रिक बिल तिर्नु कति हो?
लङबी बन्द भयो,
होइन, इलेक्ट्रिक बिल मात्रै नभएर अरू पनि त मेन्टेनेन्स छ।
एक राउन्डमा 84 लाख कमाइ हुँदैछ काँचो पत्तीमा भने बनाउँदा त मोटामोटी त्यसको डबल हो।
हिउँदोमा पनि काम दिनु पर्थ्यो, त्यो पनि उनीहरूलाई नोक्सान भइरहेको
अन्त
त्यो पनि छ।
थियो।
हिउँदमा पनि मेरो पनि काम चलिरहेको थियो, दबाई पनि मैले हाल्नै पर्थ्यो।
होइन, अन्य अन्य फेसिलिटिज जस्तै छ तपाईँको मेडिकल फेसिलिटिज भयो, मेन्टेनेन्स फेसिलिटी भयो, पिएफ ग्रेचुटीहरू छ है।
पिएफ, ग्रेजुएटी,
तर त्योहरू सब त तपाईँले अहिले दिनु परेको छैन, तपाईँका जति पनि छन् पाइ मालिकहरूले।
त्यसको सुन्नु न सर, होइन नि, मैले दिनु परेको छैन होइन कि, यस्तो हो कि त्यो सबै कुरा अहिले के भन्छ भने नि, जति बेला मैले 19मा काटेँ नि, 19मा काट्दाखेरि त पानीघट्टाको मान्छे जो लिडरहरू छन्, जो भला आदमीहरू छन् नि, यहीँ थिए नि त, यहीँ थिए होइन।
हजुर। थिए।
म त लु बाहिरको भयो अरे, उहाँहरू त यहीँ थिए नि त। जब मैले काट्दै थिएँ भने चाहिँ त्यति बेला चाहिँ उहाँहरूले होइन भाइ हामी गर्छौँ, भाइले एउटा बाटो देखाइदियो, लु हामी गर्छौँ, भाइले छोडिदिनु है, हामीलाई सपोर्ट गर्नु है भनेर भएछ, ठिक थियो त। तर गरेन,
त्यही नै चाहिँ उनीहरूले सायद हाम्रो नेपालीको बुद्धि होइन, सबैको तपाईँको जस्तो हुँदैन, बुद्धिमान हुँदैन, ढिलो आउँछ भन्छन् होइन। त्यही ढिलो बुद्धि आएर होला केही दिन अगाडि, केही महिना अगाडि होइन उहाँले सुरु गरे, तर त्यसमा पनि फेरि प्रशासनद्वारा नै रोक लगाइयो नि त। अब यतिखेर त दिनुपर्ने हो नि त त्यसो भए त।
त्यो त गर्नुपर्ने हो होइन, गरेको राम्रो है, मैले चाहिँ भन्छु गरेको राम्रो हो, किनभने अरू कमानहरू पनि बन्द छ है।
हजुर।
यो चाहिँ मैले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ उहाँहरूलाई त्यो होचो देखाउनुलाई, उहाँहरूलाई मैले पैसा कमाउनुलाई गरेको होइन। म एउटा लिडरसिप गर्ने मान्छे हो। मैले के देखेँ भने चाहिँ कमानको मालिकहरूको फुटानी क्या धेर भयो नि त। म बन्द गरेर जान्छु के खान्छस्, मैले बन्द गरेँ भने फुटानी लाउँछस्, बन्द गरिदियो भने के खान्छस् भनेर जुन चाहिँ एउटा मालिकहरूको जुन चाहिँ एउटा फुटानी थियो नि, त्यो फुटानी चाहिँ झार्नुलाई मैले काम गरिदिएको थिएँ।
भनेपछि तपाईँ चाहिँ मालिकको सब्सटिट्युट हुनु खोज्नु भएको अनि
होइन, मालिकको सब्सटिट्युट होइन, पब्लिक चाहिँ तँ गइस् भने पनि पब्लिक चाहिँ भोकै मर्दैन, हामी चाहिँ पौरख गरेर खानु सक्छौँ है, हाम्रो कमान हो, हामी आफै खटेर खानु सक्छौँ भनेर त्यो चाहिँ प्रमाण गराइदिएको, प्रमाण।
तर त्यो प्रमाणले त श्रमिकको नै लस भयो नि त नवराजजी यसमा त।
अब उसले बन्द गरेर गयो त के रुँदै बस्नु, अब श्रमिक काम नगर्नु
होइन, खोलाउने पक्षतिर जानु पर्यो, खोलाउने अर्को मालिक खोज्नु पर्यो। त्यसलाई अब जसरी जस्तो प्रकारले उसले त
होइन। मालिक खोज्नु पर्यो ठिकै हो त, मालिक त म पनि त भन्दैछु मालिक आउन, आएर किनिदेऊ न, यहाँको मान्छेहरूको जे जे छ लाइबिलिटिजहरू देऊ न, तिमीहरूलाई एकदम खदा माला लाएर स्वागत गर्छु भनेर मैले अहिले होइन 2019देखि नै मैले भन्दैछु।
तपाईँको डिमान्ड नै बेसी छ अरे नि त, तपाईँको डिमान्ड नै बेसी छ अरे, तपाईँको डिमान्ड नै बेसी छ भनेर लालछना पनि लगाइरहेको
हजुर,
लान्छना लगाइरहेको
छ नि त।
त्यो लालसानाको त मलाई प्रुफ दिनु पर्यो नि त। मेरो डिमान्ड थियो भने कहाँ मैले डिमान्ड गरेको थिएँ, कति तारिक गरेको थिएँ, कुन होटलमा गरेको थिएँ, कति बजी गरेको थिएँ, त्यो
तपाईँले फोटो देखाउनुहुन्छ, भिडियो
होइन।
प्रुफ
मालिक त आउनु
एउटा
मलाई दिनु पर्यो नि
चाहन्छ।
हजुर हजुर एउटा प्रुफको कुरा गर्दाखेरि तपाईँले केही दिन अगाडि नै हो है, हाइकोर्ट पनि यही विषय लिएर गएको थियो भनेर जानुभएको थियो नि है।
त। गएको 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 गएको
तर त्यसमा यहाँको सल्लाह मसुरा लिनुभएको थियो यहाँको कमिटीसँग, यहाँको उसँग, तर उनीहरूले त लिएकै थिएन, ऊ एक्लै एक्लै गयो।
लिएको थिएँ।
त्यो ऊ चाहिँ के मालिक हो, कसरी कुन चाहिँ आधारमा गयो, ऊ कमिसन खानु गएको भन्ने आरोप लागेको छ है तपाईँलाई त्यो पनि
अब यहाँ सुन्नुहोस् है, मैले अघि यहाँ सुन्नुहोस् न, अब आरोप त सिद्ध गर्नु पर्यो।
होइन?